सिलगढी कोर्टमा छौँ, जहाँ आज तपाईहरुलाई सरबित गत वर्ष 21 अगस्त 2023 को दिन जुन प्रकारले मतिगढामा एक नाबालिग बालिकामाथि जुन प्रकारको दुष्कर्म र हत्याको घटना अघि आएको थियो, त्यो घटनापछि ती घटनामा संलग्न भएका आरोपी मोहम्मद अब्बासलाई लगभग 3-4 घण्टापछि नै पक्राउ गरिएको थियो। त्यसपछि लगातार रूपमा हालसम्म अब्बासको यस कोर्टमा लगातार रूपमा हेरिङ चलिरह्यो र गत 9 अगस्तको दिन सिलगढी कोर्टद्वारा सुनवाई हुने भनिए तापनि जजको अस्वस्थ शरीरको कारणले गर्दाखेरि 28 अगस्त आज सारिएको थियो, स्थगित गरिएको थियो। तर आज फेरि आरजीकर मेडिकल कलेज र अस्पतालको जुन घटना छ, त्यो घटनालाई लिएर भाजपाद्वारा डाकिएको 12 घन्टे बन्दलाई केन्द्र गरेर सिलगढी कोर्टले बार एसोसिएसनद्वारा भोलि अर्थात् 29 अगस्तको दिन मोहम्मद अब्बासको यो जुन अभया हत्याकाण्ड जुन मामिला छ, यो मामिलाको भोलि सुनवाई हुने भएको छ। तपाईहरुलाई यही जानकारी गराउँदछु। साथमा तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ, अभयाको न्यायको निम्ति यसरी सुरुदेखि नै जस्टिस फर अभया कोअर्डिनेसन कमिटीका सदस्यहरू सुरुदेखि नै यसरी उहाँहरू अभयाको न्यायको निम्ति परिवार पक्षसँग सदैव उभिरहेका छन्। उहाँहरूको लगातार यो सङ्घर्ष, उहाँहरूको कोसिस, उहाँहरूले जुन प्रकारले एउटा बालिकाले जुन प्रकारको एउटा बालिकाको चित्कारको हनन भएको छ, ती चित्कारमा न्याय ल्याउन, ती आमाको आँसुमा न्याय ल्याउन जुन प्रकारले अभया कोअर्डिनेसन कमिटीले काम गरिरहेको छ, साथ दिइरहेको छ, त्यो पनि एउटा उल्लेख गर्न पर्ने कुरो हो। र आज पनि उनीहरू यसरी लगातार रूपमा लागि परिरहेका छन्। तपाईहरुले देख्न सक्नुहुनेछ, यसरी जस्टिस फर अभयाको यसरी ब्यानर लगाएर उहाँहरू लागि परिरहेका छन्। र हामी यहाँ दिदीसँग बात गर्नेछौँ कि आजको यस स्थगित गरिएको बारे उहाँहरूको के छ मनसाय।
एकदमै निराश, एकदमै निराश भइरहेको छु। एउटा जुन चाहिँ सोच हामी लिएर आएको थियौँ, आज चाहिँ अभयाले न्याय जुन चाहिँ एक वर्षको जुन चाहिँ न्याय छ, त्यो न्याय चाहिँ पाउनेछ भनेर, तर पनि अब यो के भन्नु, हाम्रो अभाग्य भन्नु हो कि अब न्याय पाउनुमा त्यो विलम्ब भइराखेको जुन चाहिँ एक वर्षको प्रयास पनि आज हुन सकेन। तर जस्तो प्रकारले हाम्रो विभास सरले हामीलाई आश्वासन दिनुभएको छ भोलि हुन्छ भनेर, तर यहाँबाट उठ्नु चाहिँ मलाई मनै छैन। मेरो आफ्नो व्यक्तिगत म आफू भन्नु हो भने चाहिँ यहाँबाट चाहिँ मलाई आज उठ्नै मन छैन, किनभने यति हाम्रो प्रयास अब मुखैमा आएर छिनेको घाँस भयो नि त यो त। जज साहेब आइसक्नु भएको थियो, विभास सर कलकत्ताबाट आइसक्नु भएको थियो, उहाँको जति त्यो केटाको उयो पनि लयर पनि आइसक्यो। आउँदा आउँदा पनि अब एउटा हामीलाई एउटा हुन्छ नि त मान्छेको मेन्टली एउटा प्रिपेरेसन। आज कस्तो सङ्घर्ष गरेर हामी यहाँ कोर्ट परिसरमा आइपुगेको छौँ, कोही फाँसी दवा मोडमा अटो थिएन र पनि आइपुगेको छौँ। अन्त यो त हाम्रो त खेलाइची भएन, एउटा जुन चाहिँ फिलिङ छ मान्छेको, त्यो फिलिङदेखि त एकदमै हामी त अब के भयौँ भन्दाखेरि त्यस हामीले आफ्नो प्रदर्शनी जुन चाहिँ गरिरहेको थियो, त्यो प्रदर्शनीमा पनि एकदमै एउटा आएर फल्लै पानी हालिदिएको जस्तै मलाई लागिरहेको छ। तर भोलि पनि यस्तै हो भने चाहिँ ज्याक चाहिँ अब चुप लाग्दैन। म चाहिँ यहाँबाट क्लियर भन्न चाहन्छु कि भोलि पनि यस्तै हो भने चाहिँ ज्याक चाहिँ चुप लागेर बस्दैन, किनभने यो जो अब देख्दैछौँ त सिलगढीमै पनि कतिवटा केसेस भइसक्यो। अब लागेको थियो कि एउटा यो फैसलाले चाहिँ नयाँ किरण, नयाँ ज्योति, नयाँ उज्यालो, नयाँ बिहानीको सुरुवात दिन्छ भनेर, तर त्यो दिनु सकेन। र भोलि पनि एकदम आशा छ। अब त्यो आशामै अब मानव जीवन आशामै बाँच्ने हो। भोलि हेरौँ के हुन्छ, तर भोलि पनि यस्तै प्रकारको हामीलाई भनाइ भने चाहिँ अब जस्तो प्रकारले ज्याकले गान्धीको मार्गमा अघि बढेर आफ्नो काम गरिरहेको थियो, अब त्यसको लागि चाहिँ हामी सोच्नुपर्ने हुन्छ। यो धरना जुन चाहिँ छ, यो धरना चाहिँ अब उठ्दैन। भोलि पनि यस्तै हो भने चाहिँ हामी चाहिँ यहाँ अर्कै प्रकारको नियमहरू हामीले उठाउनेछौँ।
र दर्शकवृन्द, हामी समक्ष भने अहिले घडी जुन यो केसलाई लिएर केसमाथि काम गरिरहेका अधिवक्ता वीरेन्द्र रसाइली हामीसँग अहिले घडी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। सर, गत 9 अगस्तको दिन भनिएको थियो घटनाबारे सुनवाई हुन्छ, मुद्दाबारे मामिलाको है, तर फेरि 9 अगस्तबाट फेरि यता 28 अगस्त पुऱ्यायो आजको दिन। आज पनि सुनवाई हुन्छ भन्ने थियो तर भएन, स्थगित गरियो। जुन अहिले यो 12 घन्टा बन्दलाई मध्यनजर राखेर आरजीकरको घटनालाई लिएर के भन्नुहुन्छ यसमा? भोलि सुनवाई हुने भनिएको छ, के लाग्छ तपाईँलाई?
9 तारिक जुन चाहिँ फैसलाको मिति राखिएको थियो, 9 तारिक जुडिसियल जो जज म्याडम हुनुहुन्छ उहाँको आँखाको अपरेसन भयो, त्यसले गर्दाखेरि एउटा डेट स्थगित गरियो। आज 28 तारिक आजको दिन जजमेन्ट हुनेवाला थियो। कोर्टमा नो एडभर्स अर्डर, किन भन्दाखेरि यहाँनिर एउटा पार्टीले बन्द डाकेको कारणले गर्दाखेरि ट्रान्सपोर्टेसनको प्रब्लम्सहरू धेरै लयर्सहरूलाई हुने हुन्छ भनेर, धेरै अरू यसलाई हुने हुन्छ भनेर यो एउटा नो एडभर्स अर्डर थियो। र यसलाई मध्यनजर राखेर म्याडमले भोलिकै दिनै हैन जजमेन्टको लागि राख्नु भएको छ र हामीलाई रेकर्डमा पनि यो कुरा छ कि भोलि उहाँले जजमेन्ट दिन्छु भनेर। त्यसै कारण हेर्नुहोस्, हामीले यो कुरा बुझ्नुपर्छ, जति पनि ट्रायल भयो यो एक वर्षको अन्दरभित्रभित्र हामीले यो सकेको कुरा हो है। र एउटा राम्रो एउटा दिन आउनेवाला छ र जुन चाहिँ प्रकारको एउटा दिन आउँछ भोलि त्यो दिन हो जस्तो मलाई लाग्छ।
अच्छा, तर यहाँ अभया कोअर्डिनेसन कमिटी जुन छ उहाँहरूको भनाइ छ कि कोलकाताबाट सबै विभास च्याटर्जीजीहरू पनि आउनुभएको थियो, सबैजना आउनुभएको थियो, तर पनि कोर्टले फेरि भोलि पोस्टपोन गर्यो भन्ने कुराहरू, मान्छेको भावनासँग खेल्ने यस्तो कुराहरू गरिरहनु भएको छ। यसबारे
हेर्नुहोस्, कोर्टको डिस्क्रिसनरी पावरमा हामीले केही कुरा गर्न मिल्दैन। जज जुडिसियरी भनेको त्यो तपाईँको कसैको उयसमा हुँदैन होइन। जुडिसियरी is free होइन, न त एक्जिक्युटिभको पक्षमा हुन्छ न त लेजिस्लेटिभको, जुडिसियरी फ्री हो। र उहाँले जुन चाहिँ एउटा भर्डिक्ट दिनुहुन्छ त्यसको लागि उहाँले कुनै डिस्क्रिसनरी पावर उहाँको छ, भोलिको दिन दिनुभयो, त्यो उहाँले केही कुरा उहाँको हेरेर नै दिनुभएको होला होइन। आजसम्म जसरी हामीले लड्दै आयौँ र एक दिन साँच्न बाँकी छ, त्यसको बादमा म बुझ्न सक्छु उहाँको भावनाहरूलाई, जति सक्दो छिटोभन्दा छिटो जजमेन्ट आओस् होइन। जो हाम्रो छोरीमाथिको भएको यो निर्मम हत्या र बलात्कारको जुन चाहिँ उयस छ त्यसलाई लिएर उहाँहरूकोमा आक्रोश छ, त्यो आक्रोशले छिटोभन्दा छिटो उहाँहरूले जजमेन्ट आओस् होइन, त्यसले सजाय पाओस् भन्ने उहाँहरूलाई छ। यो बुझ्न सकिन्छ हामीले। तर कोर्ट रुमभित्र के हुन्छ त्यो कोर्ट रुमको प्रोसिड्योर अलग हुन्छ हेर्नुहोस् होइन। त्यसमा सम्पूर्ण कुरालाई हामीले बुझ्नुपर्छ र बुझेर आएपछि मैले पनि यहाँनिर जति पनि महानुभावहरू हुन्छ उहाँहरूलाई त्यही हिसाबले सम्झाउनु पर्ने हुन्छ होइन। यहाँलाई सम्झाएन भने माहौल बिग्रिनु सक्छ होइन। त्यसै कारण हामीले जुन चाहिँ बुझ्यौँ, जुन चाहिँ कोर्टले दियो, एक दिनको लागि दिएको छ, हामीले एक दिन फेरि यसलाई प्रतीक्षा गरेर है भोलि हामी जजमेन्टको लागि तयार भएर आउनेछौँ।
हजुर, र जुन प्रकारले आज यो बङ्गालभरि नै स्ट्राइक गरिएको छ है भाजपाद्वारा, जुन आरजीकर मेडिकल कलेजमा जुन प्रकारको एउटा प्रशिक्षित डाक्टरमाथि जुन घटना घट्यो त्यसलाई लिएर तपाईँ त एक अधिवक्ता हुनुहुन्छ, यसबारे के भन्नुहुन्छ? आजको यो बन्दबारे के छ?
हेर्नुहोस्, मैले एउटा कुरा भन्नुपर्दा बन्दको धेरैवटा कुराहरू दुःख पनि लाग्छ, कतिवटा कुराहरू है, कतिवटा जग्गामा सटर खोल्नु लागेकोहरू देख्दैछु मैले, कतिवटा जग्गामा के भइरहेको देख्दैछु। मलाई लाग्छ पहिला त म पहाडपट्टि जान चाहन्छु। पहाडको जति पनि मै हुँ भन्ने नेताहरू छन्, जति पनि ठुलो ठुलो औदामा भएका नेताहरू छन्, यहाँ हुनुपर्ने हो जस्तो लाग्छ। आज जजमेन्टको दिन चाहिँ सबै धन्डा सन्डा त्यागेर है, म कुन चाहिँ पार्टीको, म त्यो कुन चाहिँ पार्टीको नभनेर चाहिँ यहाँ हाम्रो गोर्खे चेलीको लागि युद्ध लडिरहेको बेलामा उहाँहरूको फेस, गोर्खाको नेतृत्व गर्ने फेसेसहरू यहाँ देख्नुपर्ने हो। तर जुन चाहिँ फेसेसहरू चाहिँ आज सटर खोल्नुमा, कसै सटर बन्द गर्नुमा है, कोही शुभेन्दु अधिकारीको, कोही तपाईँको ममता ब्यानर्जीको पक्षबाट लडिरहेको देखिरहेको दुःख पनि लाग्छ। तर हेर्नुहोस्, आजको दिनमा हामीले यो कुरा बुझ्नुपर्छ, बन्द धेरै प्रकारको हुन्छ, यो बन्द अलग हो, एउटा न्यायको निम्ति गरेको बन्द हो। मलाई कुनै पोलिटिकल पार्टीको समर्थन गर्नु पनि छैन, कुनै पोलिटिकल पार्टीको विरोध गर्नु पनि छैन। तर म यही भन्न चाहन्छु, हाम्रो पनि त्यस्तै निर्मम एउटा rarest of the rare case हो है। एउटा नानीलाई स्कुलको युनिफर्ममा है, हाम्रो नानीको स्कुलको युनिफर्ममा भएको एउटा निर्मम हत्या र बलात्कार हो, जसमा आइडेन्टिटी मेटाउनुको लागि है इँटाको प्रहार अनुहारमा भएको तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै कारण मलाई लाग्छ हाम्रो नेताहरूले पनि यो कुरालाई, हाम्रो चेलीलाई न्यायको लागि उहाँहरू पनि अगाडि आएर चाहिँ यहाँनिर चाहिँ मैले सोचेको थिएँ आज ठुलो दिन हो होइन, हामीले हाम्रो नेतृत्वगणहरूलाई देख्छौँ, पहाड बचाउँछु, पहाडलाई माया गर्छु, हाम्रो आफ्नो जातिलाई माया गर्छु भन्ने, माटोलाई माया गर्छु भन्ने मान्छेहरूले आफ्नो चेलीलाई पनि आफ्नो छोरीलाई पनि माया गरेर यहाँ देख्न पाउँछ जस्तो लागेको थियो। तर दुर्भाग्यवश आज कुनै पनि त्यस्तो अनुहारहरू देख्न पाएन। बरु उहाँहरू बन्द र नबन्दमा लागिराख्नु भएको छ। उहाँहरूलाई यसको लागि म आन्तरिक हृदयबाट शुभकामना दिन चाहन्छु।
अच्छा, अस्तिको दिन बेलुकी मात्र फेरि कालेबुङमा पनि एउटा दुष्कर्मको प्रयास गर्ने एउटा घटना अघि आएको छ है। चिप्स किन्न जाँदा एक नाबालिगलाई दुष्कर्म गर्ने प्रयास गर्यो भन्ने घटना आएको छ, त्यसमा आरोपी पनि पक्राउ परेको छ र लगत्तै सिलगढीमा पनि हामीले यस्ता विभिन्न केसहरू फेरि अहिले सुनिरहेका छौँ। यो कसरी निदान पाइन्ला? यीबाट बालिका महिलाहरू कसरी सुरक्षित हुन सकिन्छ, तपाईँलाई के लाग्छ?
विशेष यो पहाडकै कुरा आयो फेरि है। दार्जिलिङमा पहिला तपाईँलाई याद छ है, जुन चाहिँ प्रकारले दार्जिलिङमा भयो, दार्जिलिङमा शिक्षकले गरेको एउटा दुर्व्यवहारले गर्दाखेरि जुन चाहिँ केस भइरहेको छ, त्यसको बादमा कालिम्पोङमा लगातार यो भयो। हेर्नुहोस्, तपाईँलाई कहीँ लाग्दैन यस्तो घटना हुने बित्तिकै एउटा हाई कमिसन मिटिङ बस्नुपर्ने थियो होइन? जिटिएले एउटा हाई कमिसन मिटिङ राखेर यो कुराहरूलाई जिटिएको पनि एउटा ठुलो भूमिका रहन्छ। किन भन्दाखेरि सिक्युरिटी कुरा छ, नानीको, चेलीको, स्त्रीको, महिलाको यहाँनिर एउटा सिक्युरिटीको कुरा छ भने हाई कमिसन एउटा ठुलो मिटिङ राखेर, प्रशासनिक एउटा मिटिङ राखेर यसमा ठुलोभन्दा ठुलो पहल उहाँहरूले पनि बढाउनु सक्नुपर्ने थियो होइन, जुन चाहिँ अहिलेसम्म आएको छैन। यो कालिम्पोङको घटना पछाडि उहाँहरूले सायद यसमा एउटा हाई कमिसन एउटा कुनै प्रकारको यस्तो मिटिङ राखेर, प्रशासनिक व्यवस्थाको हिसाबमा मिटिङ राखेर केही गर्छ भने आशा राख्दछु। नत्र भने फेरि यस्तो कालिम्पोङ, खरसाङ, मिरिकमा है, सिलगढीमा भइ नै बस्नेछ है। र दुःखद कुराहरू हो, यसमा प्रशासनले पहिला ध्यान दिनुपर्छ, त्यसको बादमा यसलाई कानुनमा सुधार ल्याउनु पर्ने हुन्छ है। र कानुनमा सुधार ल्याउनुको पश्चात हामीले पनि हाम्रो अभिभावकहरूले पनि नानीहरूलाई है, छोरीहरूलाई होइन, एउटा या छोराहरूलाई होइन, जुन चाहिँ प्रकारले शिक्षा दिनुपर्छ त्यो घरबाट पनि हुन्छ।
हुन्छ, thank you.
Thank you so much.
र यस समय हामीसँग अभयाको आमा हुनुहुन्छ। आज जुन प्रकारले सुनवाई हुने भनिएको थियो त्यो सुनवाई भोलि अर्थात् 29 अगस्तको दिन हुने भनिएपछि उहाँले के भन्नुहुन्छ, उहाँबाट जानौँ। र सुनवाई जुन प्रकारले भोलि स्थगित गरिएको छ भोलिको निम्ति है, के भन्नुहुन्छ?
सर्वप्रथम त सबैलाई नमस्कार। तपाईँ यहाँ आइदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद। म यही भन्नु चाहन्छु कि अब यत्रो एक वर्ष त हामीले पर्ख्यौँ भने अब मैले सोचेको थिएँ आज भएन भने चाहिँ हामी यहीँ बस्ने भनेर, फेरि हामीलाई अलिकति सम्झाउनु भयो होइन, यत्रो दिन पर्ख्यौँ, अब एक दिन चाहिँ पर्खेर हेरौँ भन्दाखेरि चाहिँ अँ हुन्छ भनेर हामी चाहिँ भोलिसम्म चाहिँ पर्खिने भयौँ। अब भोलि पनि यस्तै भयो भने चाहिँ हामी यो धरनाबाट चाहिँ उठ्दिनँ, हामी यहीँ बस्छौँ, कहिले हुन्छ त्यसले नै उठ्ने। म त त्यहाँदेखि त्यो चाहिँ मैले एकदम निर्णय गरिसकेँ, म चाहिँ एकदम यहाँ धरनाबाट चाहिँ उठ्दै उठ्दिनँ, लागे म यहाँ उयै गर्छु, यहीँ बस्छु, कति दिन पछि हुन्छ त्यति दिन पछिसम्म नै म यहीँ बस्छु, एक्लै भए पनि एक्लै बस्छु, यहाँबाट चाहिँ म उठ्दिनँ। अब जहिलेसम्म जजमेन्ट हुँदैन। अब कति दिन पर्खिनु, एक साल भइसक्यो, एक सालमा अब सबै कुरो हाम्रो फटाफट फटाफट भयो। त्यसको लागि कोर्ट परिसरलाई पनि धन्यवाद, जति साथ दिनुभयो, यहाँ बार एसोसिएसन हुनुहुन्छ उहाँहरूले पनि साथ दिनुभयो, उहाँहरूलाई पनि धन्यवाद। वीरेन्द्र भाइ, लिली बहिनी लगायत सबैजना हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद यसरी साथ दिएकोमा। अब यत्रो साथ दिएकोमा हाम्रो पिपी चाहिँ खास गरी हाइकोर्टबाट आउनुभएको छ, सायद उहाँ हुनुको लागि होला हाम्रो केस एक सालभरिमै सकियो, अब जजमेन्ट मात्रै रहेको छ। उहाँको नाम छ विभास च्याटर्जी, उहाँ सरलाई पनि धेरै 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 धन्यवाद। अनि यही भन्नु चाहन्छु, भोलिदेखि चाहिँ अब यसरी लम्बिएर नजाओस्, हाम्रो जजमेन्ट चाहिँ भोलि नै होस्, त्यही भन्नु चाहन्छु। धन्यवाद भाइ। हजुर।
र दिदी के भन्नुहुन्छ घटनालाई लिएर, जुन प्रकारले यो स्थगित गर्ने लगातार रूपमा पहिले 9 तारिक भनियो है, त्यसपछि 28 तारिक आजको दिन भनियो, फेरि आज भनिँदैछ भोलि, के भन्नुहुन्छ?
आजको अब सबैलाई मेरो नमस्कार। अब हामीले अब जुन किसिमको भारतवर्षको अब यो जुन चाहिँ हामीले कन्भिक्सनको रेट हेऱ्यो भने चाहिँ तपाईँको 100मा चाहिँ 27% मात्रै हो।
र त्यसले गर्दा हामीले जुन चाहिँ आज एक वर्षदेखि जुन चाहिँ यो मोहम्मद अब्बासलाई पनिसमेन्टको लागि जुन किसिमको हिनियस क्राइम भयो, हामी त्यसको त घोर प्रतिवाद गर्छौँ। त्यसले गर्दाखेरि कि सोसाइटीमा फेरि यस्तो दोबारा यो किसिमको केस चाहिँ फेरि रिपिट नहोस् भनेर नै आज हामी एक वर्षदेखि चाहिँ हामी घाम भनौँ न पानी भनौँ न आएर हामीले धरना दिइरहेको छौँ। र त्यसले गर्दाखेरि चाहिँ मोहम्मद अब्बासलाई चाहिँ यो पनिसमेन्ट पाउनै पर्छ, क्यापिटल पनिसमेन्ट पाउनै पर्छ। र जुन चाहिँ आज हामीले यत्रो एक वर्षसम्म सफर गऱ्यौँ र भोलिको डेट दिएको छ र भोलिको डेटमा चाहिँ 100% कन्भिक्सनको हामी आशा गर्छौँ। यदि कन्भिक्सन भोलि हुनु सकेन रहेछ भने हामी यो सिटबाट चाहिँ हामी उठ्ने चाहिँ छैनौँ। किन भन्दा चाहिँ यहाँनिर नारी सुरक्षाको कुरा छ। आज जुन किसिमको हाम्रो भारतवर्षमा जुन किसिमको डे बाई डे रेप बढ्दै जाँदैछ र आज तपाईँले रेकर्ड हेर्नु भयो भने 48,600 अहिले भारतवर्षको रेपको पोक्सोको, स्पेसली पोक्सोको मात्रै छ। र प्रत्येक दिनै तपाईँको प्रत्येक दिन 86वटा चाहिँ रेप हुँदैछ। र त्यो यो रेप मात्रै नभएर चाहिँ अरू पनि जुन किसिमको चाहिँ अब जघन्य किसिमको अपराधहरू हुँदैछ, मेन्टली, फिजिकली, फाइनेन्सियली, भर्बली है, त्यसको त अब हिसाबै छैन। र यो सब कुरालाई रोक्नुको लागि आज हामी प्रत्येक नागरिक र प्रत्येक आमाहरू, छोरीहरू प्रत्येकजना अग्रसर भएर चाहिँ यो एउटा हामीले यो एउटा मुभमेन्टलाई चाहिँ हामीले चाहिँ सबैले नै साथ दिएर चाहिँ हामीले यसलाई अगाडि बढाएर ल्याने। अब चाहिँ हामी कमजोर छैनौँ, अब चाहिँ हामी चुप लागेर बस्ने छैनौँ। हाम्रोबाट यही नै छ। Thank you so much.
र दर्शकवृन्द, यसरी अभया Justice for Abhaya Coordination Committee यसरी आज सुनवाईको मामिलालाई लिएर सुनवाईको प्रतीक्षामा यसरी बसिरहेका थिए। तर आजको जुन मामिलामा सुनवाई हुने भनिएको थियो त्यो भोलि स्थगित गरिएको छ। भोलि अर्थात् 29 अगस्तको दिन अभया मामिलाको सुनवाई हुनेछ। र यसरी अभया coordination committee
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must-visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
नमस्कार, मेरा नाम है डॉक्टर आनंद जैन। मैं सिलीगुड़ी के महाराजा अग्रसेन हॉस्पिटल में कंसल्टेंट नेफ्रोलॉजिस्ट हूँ। बुद्धदेव राय जी जो दार्जिलिंग के रहने वाले हैं, वो सितंबर के महीने में हमारे पास आए थे। तब उनकी हालत बहुत ख़राब थी। वो आईसीयू में काफ़ी दिन तक एडमिटेड थे, काफ़ी सिक कंडीशन में थे। उनको मल्टीपल सेशंस हमने डायलिसिस दिया। धीरे धीरे इनके अंदर रिकवरी देखा गया और आज ये मेरे ओपीडी में चल के आए हैं खुद। और ये देख के हमें एज अ ट्रीटिंग टीम बहुत खुशी होती है और ये सक्सेस स्टोरी हम सभी के साथ शेयर करना चाहते हैं।
म बुद्धदेव राईको छोरा हो। खरसाङबाट उहाँलाई एकदमै क्रिटिकल कन्डिसनमा लिएर आएको थियौँ। डक्टरहरूले भनेको थियो कि उहाँ बाँच्छ बाँच्दैन, त्यस्तो केही भन्नुभएको, त्यस्तो भन्नुभएको थियो। बोलाउनु भयो 7 दिनको बादमा, उहाँ सरले 7 दिनको बादमा बोलाउनु भयो। 7 दिनको बादमा फेरि टेस्टहरू गर्दाखेरि अलिकति रिकभरी भयो। त्यहाँदेखिको फेरि 10 दिनको बादमा बोलाउनु भयो। 10 दिनको बादमा बोलाउँदाखेरि त उहाँलाई डायलिसिस त एकदम गर्नै परेन। Very much thankful to everyone. Thank you.
चार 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 चार, जता हेर उता नै छ चार।
चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.